भीम, वेल प्लेड भन्ने कि के भन्ने, एकदम टाइट म्याच होइन, नेपाल अलमोस्ट जितको नजिक पुगेर एकदम निराशाजनक नतिजा आयो लास्टमा, यसलाई कसरी लिनु भएको छ?
हजुर, एकदमै अब यो हाम्रो लागि अब एकदमै अपर्च्युनिटी थियो, 2 पोइन्ट थियो हाम्रो लागि होइन। सो तैपनि हामीले एज ए होल हेर्दाखेरि राम्रो क्रिकेट खेल्यौँ। सो अर्को गेमको लागि एउटा पोजिटिभ साइन हो, यति कन्ट्रीभन्दा बाहिर हामी यति धेरै रन चेज सायद रेकर्ड हुन्थ्यो होला यो होइन आज भएको भए। सो पोजिटिभ कुराहरू धेरै छ सिक्नुपर्ने, अब इम्प्रुभमेन्ट गर्नु पर्ने कुराहरू पनि छ। सो अर्को म्याचको लागि पोजिटिभ नै हो यो सबै कुराहरू।
तर लास्ट 2-3 ओभर हेर्ने हो भने त खेल त हाम्रो हातमा आइसकेको थियो होइन।
हजुर, लास्टको 2-3 ओभरमा हामीले अलिकति मिस्टेक गऱ्यौँ। सो गेम हाम्रै हातमा थियो, कन्ट्रोलमा थियो लास्ट ओभरसम्म। अब हामीले जुन सर्टहरू खेल्यौँ त्यो एक्जिक्युसन भएको भए हामी इजिली जित्छौँ। सो अलिकति एक्जिक्युसन
स्कटल्यान्डको बलिङलाई यो लास्ट 3 ओभरमा
उनीहरूले एकदमै राम्रो कमब्याक गर्यो एज अ बोलिङ युनिट। अर्को फर्स्ट म्याचको कुरा गर्ने भने पनि हामीले लास्ट 3 ओभरमा धेरै रन हान्यौँ उनीहरूलाई। सो उनीहरूले बलहरू एक्जिक्युसनहरू राम्रो गर्यो, हामीले अब राम्रै खेल्यौँ एज ए होल भन्दाखेरि। अब जुन हामीले ट्राई गऱ्यौँ, जुन सर्टहरू एटेम्प गऱ्यौँ त्यो एक्जिक्युसन भएको भए हामी इजिली जित्थ्यौँ लास्ट 3 ओभर।
जस्तो लास्ट ओभरमा 7 रन चाहिन्थ्यो होइन, हामीसँग 2 विकेट थियो, करण केसी चाहिँ क्रिजमै हुनुहुन्थ्यो, त्यतिखेर जित त आश थियो होला।
हजुर, लास्ट ओभरसम्मै हामी गेममै थियौँ, कन्ट्रोलमै थियौँ। करण दाई त्यहाँ हुँदासम्म हामी जित्छौँ जस्तो नै लागिरहेको थियो।
जुन स्कटल्यान्डले हान्यो 323 रन होइन, हामीलाई 324 रनको टार्गेट दिएको थियो होइन, लागेको थियो यो नजिक पुगिन्छ भनेर अथवा जित्ने स्थितिमै पुगिन्छ भनेर।
लास्ट दुईवटा म्याच हेर्ने हो भने हामीले 200 250 रन पनि इजिली चेज गऱ्यौँ, 280 87 पनि इजिली चेज गऱ्यौँ। सो यो म्याच पनि अब फर्स्ट इनिङ हेर्दाखेरि ब्याटिङ त्यस्तो गाह्रो छ जस्तो लागेको थिएन होइन। अनि पावर प्लेमा हामीले विकेट गुमाए तापनि हामीले एउटा कन्ट्रोल बनाइसकेका थियौँ गेममा, लास्टसम्म नै हामी गेममा थियौँ। सो एज युजल हेर्दाखेरि, ओभरअल हेर्दाखेरि हाम्रो ब्याटिङ युनिट एकदमै सबैजना टचमा छ, कोही न कोहीले पर्फर्मेन्स गरिरहेको छ। सो लागिरहेको थियो कि म्याच लास्टसम्म जान्छ, क्लोज नै हुन्छ जस्तो लागिरहेको थियो।
कतिको हार्ट ब्रेकिङ
एकदमै धेरै होइन, यति धेरै क्लोज गएर अब आउट अफ the country बाहिरको उसमा होइन 2 पोइन्टको कुरा पनि हो। सो एकदमै हार्ट ब्रेकिङ, सबै केटाहरू अब जितेको भए छुट्टै इन्भाइरोमेन्ट हुन्छ। अब हारेपछि सबैलाई फिल हुन्छ कि मैले कहाँनिर इम्प्रुभमेन्ट गर्न सक्थेँ या म कहाँनिर बेटर गर्न सक्थेँ भन्ने सबैलाई रियलाइज हुन्छ। त्यो कुराले अलिकति डिसपोइन्टेड चाहिँ हुन्छ।
आफ्नो इनिङ्सको बारेमा हुँदैन, आज 73 रन्सको इनिङ्स खेल्नुभयो होइन,
इनिङ भन्दाखेरि सुरुमा पावर प्लेमा विकेट गइसकेको थियो छिटो, अनि एकछिन आरिफ दाईसँग पार्टनरसिप गर्ने कुरा थियो, त्यसपछि आएर मेरो दिपेन्द्रसँग राम्रो पार्टनरसिप भयो। त्यसपछि मैले जुन स्टार्ट पाइसकेको थिएँ त्यसलाई अझै लामो कन्भर्ट गर्ने एउटा अपर्च्युनिटी थियो मेरो लागि, गेमलाई अझै क्लोज लिएर जाने, अझै डिप लिएर जाने। सो सेट भइसकेपछि अलिक मिस गरेँ जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो यो स्विप सर्ट होइन, कट सर्ट तपाईँको स्पेसल पनि हो होइन, अरू ठुलो सर्ट चाहिँ यो विन्डको कारण खेल्न नखेल्नु भएको हो कि तपाईँ आफ्नै विशेषमा फोकस भयो?
हजुर, म त्यति बेला अब विकेट पनि गएको थियो अर्कोतिरबाट। सो म कन्फिडेन्स थिएँ, कम्फोर्टेबल पनि थिएँ, म जुन बेला चाहियो म एक्सिलेटर गर्न सक्छु भन्ने मलाई फिल भइरहेको थियो। त्यही भएर विदाउट रिस्क अनि बाउन्ड्री कहाँबाट निकाल्न सकिन्छ अनि कुन चाहिँ मेरो बाउन्ड्री बल हो त्यो चाहिँ कुरेर बसेको।
जस्तो हाम्रो बलिङ साइड फेरि त्यस्तो राम्रो भएन होइन, डेथ ओभर फेरि बिग्रेको थियो, यसलाई चाहिँ खेल कसरी सुधार्नुपर्छ?
बलिङ अब यो विकेटमा होइन एकतिर हावा चलिरहेको छ, बाउन्ड्री पनि सानो छ। अब हामीले जुन बलिङहरू गऱ्यौँ अनि हामीले अलिकति फिल्डिङले पनि साथ दिनुपर्ने जस्तो लागिरहेको थियो मलाई। अब बलिङ ठिक छ, अब कुनै म्याचमा हुँदैन, अब कुनै म्याचमा त्यो डेथ ओभरमा अब एक्जिक्युसन जे सोचिरहेको छ 100% दिएर त्यसमा एक्जिक्युसनमा सुधार गर्ने हो भनेपछि हामी बलिङ राम्रै गर्छौँ जस्तो लाग्छ मलाई।
लास्ट म्याच ट्युजडे छ, नेदरल्यान्डसँग छ, कस्तो एक्सपेक्ट गर्नुहुन्छ?
हजुर, होपफुली जसरी जुन तरिकाले हाम्रो टिम खेलेर गइरहेछ होइन, सो लास्ट म्याच हो, अब फेरि हामीलाई अपर्च्युनिटी छ एउटा कि नेदरल्यान्ड जस्तो टिमलाई हराउने। सो राम्रो इन्भाइरोमेन्ट छ, यो तरिकाले खेल्दै गयो भने लास्ट म्याचमा पनि राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ।
हस्, thank you very much.
Thank you.